आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरूका लागि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। सपनाले भविष्यमा हुनेवाला राम्रो नराम्रो घटनाको बारेमा पहिला नै जानकारी दिन्छ, तर हामी ती सङ्केतलाई बुझ्न सक्दैनौँ। प्राचीन धर्मग्रन्थ वाल्मीकि रामायण, अग्निपुराण आदिमा सपनाको माध्यमबाट भविष्यमा हुने घटनाहरूको बारेमा वर्णन गरिएको छ। सपनाको संसार ज्यादै नै रोचक हुन्छ। पहिला पहिला यो पुराण, इतिहास र ज्योतिष शास्त्रमा पनि सीमित हुन्थ्यो, तर आजभोलि मनोविज्ञान, चिकित्सा विज्ञान आदिको अनुसन्धानको विषय पनि बनिसकेको छ। यस्तै केही सपना र यसका फलबारे म यहाँ जानकारी दिँदैछु। विशेष गरी राम्रो तथा नराम्रो फल दिने सपनाको बारेमा सबैजनासँग भन्नु हुँदैन, आफ्नो नजिकको व्यक्तिसँग भने फरक पर्दैन। यदि आफूलाई त्यस सपनाको फल नराम्रो हुन्छ कि भन्ने लागेमा आफ्ना गुरु, पुरोहित तथा आमा बुबासँग पनि सल्लाह लिन सकिन्छ, आफ्नो घर परिवारसँग पनि सल्लाह लिन सकिन्छ। कुन सपना देख्दा कस्तो फल मिल्ला त, आज म त्यस विषयमा चर्चा गर्दैछु। यहाँ आज म 65 सपनाका फल बारेमा चर्चा गर्दैछु, जानकारी गराउँदैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला। आँखामा गाजल लगाएको सपना देख्नुभएको छ भने त्यसले तपाईँलाई शारीरिक कष्ट दिनेछ। आफ्नै काटेको हात देख्नुभएको छ भने कुनै नजिकको प्रियजनको मृत्यु हुन सक्छ। उजाड बगैँचा देख्नुभएको छ भने तपाईँले दुःख पाउने अवस्था आउनेछ। मोटो भैँसी देख्नुभएको छ भने अन्न सस्तोमा पाउनुहुनेछ। दुब्लो भैँसी देख्नुभएको छ भने अन्न महँगो पर्नेछ। बाख्रा देख्नुभएको छ भने शत्रुको डर र भय हुनेछ। राजनेताको मृत्यु भएको सपना देख्नुभएको छ भने देशमा समस्या आउन सक्छ। पहाड हल्लिएको देख्नुभएको छ भने तपाईँ आफै बिरामी हुने डर रहन्छ। यदि तपाईँले पुरी खाएको सपना देख्नुभएको छ भने खुसीको समाचार पाउन सक्नुहुनेछ। सपनामा तपाईँले तामा देख्नुभएको छ, अर्थात् बाँसको तामा देख्नुभएको छ भने गोप्य कुरा पत्ता लाग्न सक्नेछ। बेडमा सुतेको देख्नुभएको छ, अर्थात् ओछ्यानमा सुतेको देख्नुभएको छ भने गौरव तथा प्रतिष्ठा पाउनुहुनेछ। तपाईँले मुख बाहिरको थुक देख्नुभएको छ भने तपाईँ समस्यामा पर्दै हुनुहुन्छ। यस कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ। विशेष गरी तपाईँले यात्रामा सावधान हुन आवश्यक छ। हरियालीपूर्ण जंगल देख्नुभएको छ भने तपाईँ खुसीको संसारमा रमाउन पाउनुहुनेछ। आफूलाई उडेको सपना देख्नुभएको छ भने कुनै समस्याबाट छुटकारा पाउँदै हुनुहुन्छ। सानो जुत्ता लगाएको देख्नुभएको छ भने कुनै महिलासँग झगडा पर्न सक्छ। यसमा तपाईँ सचेत हुनुपर्छ। स्त्रीसँग मैथुन गर्नुभएको सपना देख्नुभएको छ भने तपाईँलाई धन प्राप्त हुन सक्छ। स्त्रीसँग झगडा गर्नुभएको छ भने प्रसन्नता प्राप्त हुन सक्छ। लडाइँमा मरेको देख्नुभएको छ भने राजनीतिमा पनि सफल हुन सकिनेछ। चन्द्रमा झरेको देख्नुभएको छ भने कुनै समस्यामा पर्दै हुनुहुन्छ, विचार गर्नुहोला। चन्द्रग्रहण लागेको देख्नुभएको छ भने तपाईँलाई कुनै रोगले दुःख दिँदैछ, यसमा पनि तपाईँले विचार पुर्याउनुहोला। आफ्नै दाँत भाँचिएको देख्नुभएको छ भने समस्या बढ्दै जानेछन्। ढोका खुल्ला देख्नुभएको छ भने कुनै व्यक्तिसँग मित्रता कायम हुन सक्छ, यसले तपाईँलाई राम्रो गर्नेछ। बन्द ढोका देख्नुभएको छ भने तपाईँको धन नाश हुनेछ, धनको क्षति हुनेछ। धुवाँ देख्नुभएको छ भने व्यापारमा हानि नोक्सानी हुन सक्छ। भूकम्प गएको देख्नुभएको छ भने सन्तानलाई दुःख कष्ट हुन सक्छ, यसमा पनि तपाईँले विचार पुर्याउनु पर्नेछ। चस्मा लगाएको मानिस देख्नुभएको छ भने तपाईँको ज्ञान बढ्नेछ। बत्ती बालेको देख्नुभएको छ भने नयाँ अवसर प्राप्त हुनेछ। सपनामा मासु देख्नुभएको छ भने आकस्मिक धनलाभ पनि हुन सक्नेछ। पूजापाठ गरेको देख्नुभएको छ भने समस्याको अन्त हुँदै जानेछ। फलको झुप्पा देख्नुभएको छ, जस्तै अङ्गुरको झुप्पा देख्नुभएको छ भने छिटो धन प्राप्त हुने ग्रहयोग रहेको छ। सेतो परिवार देख्नुभएको छ भने शत्रुसँग पनि मित्रता कायम हुन सक्छ। बिरालो एक आपसमा झगडा गरेको देख्नुभएको छ भने तपाईँको प्रिय मित्रसँग पनि झगडा हुन सक्छ, यसमा तपाईँ तटस्थ बस्नु राम्रो हुनेछ। सेतो बिरालो देख्नुभएको छ भने धनहानि हुन सक्छ। समाधि स्थल देख्नुभएको छ भने सौभाग्य प्राप्तिको योग पनि रहनेछ, विशेष गरी महिलाहरूका लागि। राति सपनामा गोबर देख्नुभएको छ भने पशु व्यापारमा लाभ हुनेछ। सपनामा उजाड जंगल देख्नुभएको छ भने समस्या बढ्दै जानेछ, समस्याले तपाईँलाई निकै अप्ठ्यारो पार्नेछ। मरेको मानिस देख्नुभएको छ भने तपाईँ यसअघिका रोगबाट मुक्त हुँदै हुनुहुन्छ। राति सपनामा गरगहना देख्नुभएको छ भने कार्य पूर्ण हुन सक्छन्। जुवा खेलेको देख्नुभएको छ भने तपाईँको व्यापारमा लाभ हुनेछ। पैसा उधारोमा दिनुभएको छ भने अत्यधिक धन प्राप्त हुन सक्छ।
राति सपनामा चिल देख्नुभएको छ भने शत्रुबाट नोक्सान हुन सक्छ। सपनामा चाँदी देख्नुभएको छ भने धन प्राप्त हुन सक्छ। सपनामा कैँची देख्नुभएको छ भने घरमा झैझगडा हुन सक्छ। खेतमा पाकेको गहुँ देख्नुभएको छ भने धन लाभ हुनेछ। काग देख्नुभएको छ भने कसैको मृत्युको समाचार आउन सक्छ। यसमा पनि तपाईँ निकै सतर्क हुनुहोला। कुकुर देख्नुभएको छ भने पुरानो साथीसँग भेट हुनेछ। नदीको पानी तपाईँ आफैले पिएको देख्नुभएको छ भने सरकारी क्षेत्रबाट तपाईँलाई लाभ हुनेछ। सेतो फुल देख्नुभएको छ भने कुनै समस्याबाट तपाईँ छुटकारा पाउँदै हुनुहुन्छ। सपनामा रातो फुल देख्नुभएको छ भने तपाईँको भाग्य चम्किनेवाला रहेको छ। सपनामा घोडा देख्नुभएको छ भने सङ्कट हट्दै जानेछ। सपनामा मोती देख्नुभएको छ भने तपाईँलाई पुत्री प्राप्त हुने ग्रहयोग रहनेछ। गाडेको धन देख्नुभएको छ भने अचानक धन लाभ पनि हुनेछ। पानीको झरना देख्नुभएको छ भने दुःखको अन्त हुनेछ। चेक लेखेर दिएको देख्नुभएको छ भने विरासतमा धन मिल्नेछ। कुवामा पानी देख्नुभएको छ भने पनि तपाईँलाई धन लाभ हुने ग्रह गोचर रहनेछ। सुन्दर स्त्री देख्नुभएको छ भने तपाईँको प्रेममा सफलता मिल्नेछ। राति सपनामा खुकुरी देख्नुभएको छ भने सङ्कटबाट मुक्ति मिल्नेछ। राति सपनामा चन्दन देख्नुभएको छ भने तपाईँलाई शुभ समाचार प्राप्त हुनेछ। देशको नक्सा देख्नुभएको छ भने कुनै योजनामा सफलता मिल्नुका साथै महत्त्वपूर्ण उपलब्धि पनि हासिल हुनेछ। सपनामा नुन देख्नुभएको छ भने स्वास्थ्य लाभ हुनेछ। सुकेका घाँस देख्नुभएको छ भने जीवनमा समस्या आउन थाल्नेछ। रुद्राक्ष देख्नुभएको छ भने तपाईँलाई शुभ समाचार मिल्ने ग्रह गोचर रहेको छ। स्वर्ग देख्नुभयो भने भौतिक सुखमा वृद्धि हुने ज्योतिषशास्त्रमा उल्लेख छ। राति सपनामा सूर्य देख्नुभएको छ भने विशेष व्यक्तित्वसँग भेटघाट हुने मौका रहेको छ भने राति सपनामा तपाईँलाई तिर्खा लागेको सपना देख्नुभएको छ भने तपाईँमा लोभ बढ्दै जानेछ। हवस् त दर्शकवृन्द, आजलाई यी 65 सपनाका फलबारे जानकारी यति नै। भोलिका दिनमा, आगामी दिनमा यस्तै जानकारी अन्य लिएर आउँदैछु। तपाईँ यो च्यानल हेर्दै गर्नुहोला। यस च्यानललाई नियमित हेर्नका लागि सब्सक्राइब गर्न नभुल्नुहोला।